हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भोलि अब त्यो अपराधीलाई पत्ता लागेर पनि या लगाएर पनि लुकाउने काम भयो भने स्थानीय तहबाट हामी आन्दोलन सुरु गर्छौँ।
हजुर।
झन् निर्मला हत्याकाण्डको कुराहरू आए, अहिले त्यहाँ एउटा शीतल यङयाङको कुराहरू आए, आज 9 जना अब यहाँबाट थाहा हुन्छ। विभत्स हत्याबाट जुन घटनामा परेका जति 9 जना मृतकहरू हुनुहुन्छ, उहाँहरूको आत्मा चिर शान्तिको कामना पनि हामीले गरेका छौँ। सङ्घीय सरकार सबै तहबाट यी अपराधलाई न्यूनीकरण गर्न जरुर छ। यी अपराधीहरू छुटे भने यो अपराधीहरूको कारणले एउटा नाबालक 12-13 वर्षको एउटा बच्चा नाबालिकालाई एउटा खराब नियतवश त्यहाँ हत्या गरिएको छ। हामीले यो अपराधी कुनै कारणले त्यो अपराधीलाई कारवाही नगरेको या कुनै नियतवश फेला परेर पनि नदेखिएको भन्ने चाहिँ भोलि हामीमा सुन्नमा आयो भने हामी हाम्रो पार्टीबाट त्यो अपराधीलाई कारवाही गर्नको लागि कुनै कसरत हामी बाँकी राख्दैनौँ, तर निरपराधी चाहिँ नपरोस्। लासहरू जहीँसुकै छरिएको अवस्थामा थियो अरे, तर लास आज हामीले देख्यौँ न र त्यहाँ खुनहरू देख्यौँ। एउटा बच्चा, एउटा 77-80 वर्ष पुग्न आँटेको बा, एउटा वृद्ध सम्मानित, एउटा वृद्ध बा ज्येष्ठ नागरिकको देखि चाहिँ बालक 6-7 वर्षको बच्चासम्मको हत्या गर्नु, निर्मम हत्या गर्नु, उसँग रहेका कुनै अन्य साथीहरू पनि छन् कि त्यो घटना घटाउनमा।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीसँग कुराकानी गर्नको लागि विशेष अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला सचिव हुनुहुन्छ उहाँ चाहिँ नि, उहाँसँग कोही विशेष कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद। आज हामी यो पाँचथर जिल्लाको अत्यन्तै दुखलाग्दो घटना, एउटा 9 जनाको विभत्स हत्या भएको कारणले पाँचथर जिल्लावासीहरू अत्यन्तै मर्माहित छौँ। यो अहिले मुलुक, राष्ट्र, अन्तर्राष्ट्रिय जगतमा अत्यन्तै संवेदनशील घटनाको रूपमा देखिएको छ र यो घटनालाई पाँचथर जिल्लाको तर्फबाट नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सबै पदाधिकारीहरू र आज नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा, नेपाली काङ्ग्रेसको अनुशासन समितिको केन्द्रीय अध्यक्ष भीष्मराज आङदेम्बे सहित हामी ठुलो टिम आज मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 को जुन एउटा जघन्य अपराध जहाँ 9 जनाको विभत्स हत्या भएको थियो त्यो ठाउँमा हामी पुगेका थियौँ र हामीले त्यहाँ संवेदना जनायौँ र हामीले त्यहाँ केही टेलिभिजनका साथीहरू, केही पत्रकार मिडिया सेक्टरका साथीहरूसँग पनि कुरा गऱ्यौँ। यो पाँचथर जिल्लाको मात्र नभएर यो मुलुकको अत्यन्तै ठुलो एउटा घटना हो। यो घटनाबाट कुनै पनि अपराधी नछुटोस् र कुनै पनि निरपराधी चाहिँ त्यो अन्यायमा नपरोस् भन्ने कामना पनि हामीले गरेका छौँ। यो विभत्स हत्याबाट जुन घटनामा परेका जति 9 जना मृतकहरू हुनुहुन्छ, उहाँहरूको आत्मा चिर शान्तिको कामना पनि हामीले गरेका छौँ र गर्दछौँ। र जति पनि यो दुःखलाग्दो कुरा चाहिँ के हो भने अहिले यो मुलुकको शान्ति अमन चैनलाई अत्यन्तै क्रियाशील गराउनको लागि राज्य जति पनि स्थानीय तहको सरकारहरू अनि जति पनि प्रदेश सरकार भनौँ र सङ्घीय सरकार सबै तहबाट यी अपराधलाई न्यूनीकरण गर्न जरुर छ।
हजुर
यी अपराधीहरू छुटे भने यो अपराधीहरूको कारणले कुनै पनि रिसिभी साध्नको लागि यो मुलुकमा कुनै विकृति नआओस्, नफैलियोस्, विकृतिको रूप ठुलो नबनोस् भन्ने कामना पनि हामी गर्दछौँ।
हजुर, पक्कै पनि दर्शक पनि यति बेला हामी नेपाली काङ्ग्रेस जिल्ला सचिव, त्यसै गरी फिलिम नगरपालिकाका मेयरका सल्लाहकार पनि हुनुहुन्छ रूपनारायण जबीसँगको यो कुरा प्रत्यक्ष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईँको पार्टीले यो घटनालाई कसरी लिएको छ? अहिले पछिल्लो समय जुन हेलियाङमा पनि तपाईँको 15 वर्षीय जो शीतल उहाँको विभत्स तरिकाले हत्या भएको छ, त्यो घटना सेलाउन नपाउँदै यहाँ भएको छ। देशैभरि आतङ्क छ, यता जताततै बलात्कार, हत्या, आतङ्क फैलिएको छ। तपाईँको पार्टीले यो यस्तो घटनाहरूलाई कसरी लिनु भएको छ, कसरी चाहिँ यसलाई सम्बोधन गर्ने तयारी गर्नुभएको छ, के छ आधिकारिक रूपमा?
धन्यवाद टेलिभिजनका मित्रहरूलाई। यो नेपाली काङ्ग्रेसले यो जुन घटनालाई अत्यन्तै गम्भीर रूपमा लिएको छ, जिल्ला कार्य समितिले होस् या अन्य स्थानीय पार्टीका विभिन्न तह तबकाले होस्, हिजो मात्र केन्द्रीय समितिमा सांसदमा पनि नेपाली काङ्ग्रेसको सांसदहरूले यो विषयमा कुरा उठाएको थियो। र हाम्रो भनाइ चाहिँ के छ भने पाँचथर जिल्लामा यहाँले भन्नुभए जस्तो भर्खर मात्र एउटा हिलियाङ गाउँपालिकाको पञ्चमीमा एउटा नाबालक 12-13 वर्षको एउटा बच्चा नाबालिकालाई एउटा खराब नियतवश त्यहाँ हत्या गरिएको छ। त्यसप्रति पनि हाम्रो अत्यन्तै ध्यान आकर्षण भएको छ र यहाँको एउटा स्थानीय प्रशासन अनि नेपाल मुलुक के अरे प्रदेश सरकार र यो केन्द्रीय सरकारले यसमा पनि अत्यन्तै गम्भीर रूपले एउटा के अरे अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले प्रशासकहरूसँग जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, जिल्लाको प्रहरी नायब निरीक्षक डिएसपी साहब लगायतका सम्पूर्ण टोलीले यो अत्यन्तै पत्ता जुनै कुनै किसिमले कुनै हालतले लगाएर अपराधीलाई कारवाही गर्नुपर्छ र यसले ठुलो विकृति ल्याउन नपाओस् भन्ने उद्देश्यले हामीले प्रशासनलाई पनि हामीले भनिरहेका छौँ। र हामीले यो अपराधी कुनै कारणले त्यो अपराधीले कारवाही नगरेको या कुनै नियतवश फेला परेर पनि नदेखिएको भन्ने चाहिँ भोलि हामीमा सुन्नमा आयो भने हामी हाम्रो पार्टीबाट त्यो अपराधीलाई कारवाही गर्नको लागि कुनै कसरत हामी बाँकी राख्दैनौँ, तर निरपराधी चाहिँ नपरोस्, हाम्रो चाहना त्यो हो। र त्यसको लागि नै आज हामीले हिजो मात्र जिल्ला कमिटीको आन्तरिक पदाधिकारी सदस्यहरूको नेपाली काङ्ग्रेसका जिल्ला सभापति नरेन्द्र कुमार केरुङ सरज्यूको चाहिँ एउटा अध्यक्षतामा अनौपचारिक हामीले एउटा छलफल बैठक बसेर आज मैले अघि पनि भने केन्द्रीय एउटा प्रवक्ता र केन्द्रीय अनुशासन समितिको उपस्थितिमा आज बिहान हामी पुरै जिल्ला कमिटीको पदाधिकारी र केही सदस्य साथीहरूसँग घटनास्थलमा पुगेर हामीले त्यो घटनाको बारेमा वास्तविकता के छ भनेर हामीले धेरै कुरा पनि गरिसकेका छौँ।
हजुर, पक्कै पनि जुन तपाईँहरूको चाहिँ प्रवक्ता विश्वप्रकाश शर्मा लगायत तपाईँहरूको टोली यहाँ आउनुभयो, अनुगमनमा जिल्ला सभापति लगायत के पाउनुभयो तपाईँहरूले र चाहिँ डिएसपी साहब, सिडिओ साहबहरूले चाहिँ कस्तो खालको जानकारी दिनुभएको छ यहाँनिर? तपाईँको अनुगमन पाउँदा गर्दाखेरि चाहिँ घटनास्थलमा कस्तो खालको चाहिँ तपाईँहरूले चिजहरू पाउनुभयो, त्यो अध्ययनहरूले के देखायो अनुसन्धानले?
आज बिहान हामी पुग्दै गर्दा फिदिमबाट जिल्ला सदरमुकामबाट आउने क्रममा बाटोमा सिडिओ साहबको टोली त्यो लासहरूलाई तल पठाएपछि फर्किँदै हुनुहुन्थ्यो। वास्तविकता के रहेछ सिडिओ साहब कहाँसम्म भन्दा अब हामीले जति गऱ्यौँ गर्न अनुसन्धानको क्रममा छौँ र ब्युरो केन्द्रबाट पनि आउनुभएको छ, प्रदेशबाट पनि आउनुभएको छ, उहाँहरू अनुसन्धानको क्रममा हुनुहुन्छ, जिल्लाको प्रशासन डल्लै लाग्नु भएको छ भन्ने कुरा पायौँ, उहाँबाट बुझियो। र हामी चाहिँ जुन घटनास्थलमा पुग्दै गर्दा त्यो अत्यन्तै नियतवश कसरी गरियो भन्ने कुरामा हामी आफै अत्यन्तै दुखित भयौँ।
हजुर।
त्यहाँ खुनहरू लासहरू जहीँसुकै छरिएको अवस्थामा थियो अरे, तर लास आज हामीले देख्यौँ न र त्यहाँ खुनहरू देख्यौँ। एउटा बच्चा, एउटा 77-80 वर्ष पुग्न आँटेको बा, एउटा वृद्ध सम्मानित एउटा वृद्ध बा ज्येष्ठ नागरिकको देखि चाहिँ बालक 6-7 वर्षको बच्चासम्मको हत्या गर्नु, निर्मम हत्या गर्नु यो अत्यन्तै दुःखदको विषयको रूपमा हामीले लियौँ र त्यहाँ थाहा पायौँ। र हामीले चाहिँ हाम्रो उसमा जस एउटा आन्तरिक यो विषयलाई चाहिँ अलिकति प्रशासनले, नागरिक समाजले विशेष गरेर प्रशासनले चाहिँ हिजो एउटा केही घरमा चाहिँ एउटा यो सिसाहरू के खुवायो भन्ने कुरा सुनेको थियौँ।
हजुर।
त्यो विषयलाई चाहिँ अलिक कडाइको तरिकाले त्यो निगरानी गरेर त्यो एउटा अहिलेको उहाँहरूको ज्वाइँ पर्ने जुन एउटा सुसाइड गर्ने थियो त्यसलाई चाहिँ एउटा के अरे जाहेर या कुनै मौखिक किसिमको निवेदन पर्न बित्तिकै त्यसलाई एउटा समातेको भए त्यो अपराध घट्दैन पो थियो कि भन्ने सम्म पनि हामीलाई लाग्यो।
हजुर। हो, हो। हजुर।
र वास्तविकता के छ त्यो त अनुसन्धानको प्रक्रियामा भोलि फेरि देखा पर्ने हो।
हजुर, हजुर।
तर हाम्रो चाहिँ कुनै पनि समस्या समाधानको लागि कुनै पनि रोग लाग्नुभन्दा अगाडि ट्रिट गर्नु पर्यो, उपचार गर्नु पर्यो, त्यो भएन। त्यो चाहिँ त्यो सबैभन्दा दुर्भाग्य चाहिँ त्यो हो।
हजुर।
त्यो जुन एउटा अपराधी भनेर अहिले पनि त हामीले शङ्कासम्म गरिएको हो, त्यो त्यहाँ घटना घटाएर पो त्यो सुसाइड गर्यो कि भन्ने शङ्कासम्म सबैको हो।
हजुर।
त्यो अपराधीलाई चाहिँ त्यति बेलै नियन्त्रण गरेको भए त त्यो घटना घट्ने थिएन कि भन्ने सम्म पनि हामीले त्यहाँ आन्तरिक हिसाबले।
हजुर।
तर उसँग रहेका कुनै अन्य साथीहरू पनि पो छन् कि त्यो घटना घटाउनमा। अब त्यस्तो छ भने चाहिँ प्रशासनले अत्यन्तै खोजी गरेर अपराधी कुनै छुट्नु भएन।
हजुर, भन्ने तपाईँहरूको माग।
र यस्तो विकृतिहरू जस्तै हामीले 2048-49 सालतिर यो पाँचथर जिल्लाको लुङरुप्पा गाउँपालिका त्यति बेलाको गाविसमा चाहिँ एउटा कुबेर दुलालको परिवार यसरी निर्मम हत्या गरिएर विभत्स हत्या गरिएको थियो। त्यति बेला पनि अत्यन्तै अनुसन्धान गरेर पछिबाट धेरै जेल गए, धेरै कारबाहीहरू भए। अब त्यसरी कुनै पनि अपराधी नछुटोस्, निरपराधी नपरोस् र यो अपराधी छुट्यो भने यो एउटा अहिले पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा त्यो एउटा हिलियाङ गाउँपालिका मात्र होइन, यो विकृतिले मुलुकभरिका सम्पूर्ण नेपाली नागरिकहरूमा शान्ति अमन चैन का कुराहरूमा असर पर्छ, विकृति ल्याउँछ। त्यसकारण एउटा प्रशासनको मात्र होइन, राज्यको मात्र होइन, सारा नेपाली नागरिकहरूको र सारा एउटा विभिन्न निकायमा रहने मानवाधिकारवादीहरू, एउटा सरोकारवालाहरू सबैले यो विषयमा अत्यन्तै गम्भीर रूपमा ध्यान आकर्षण गराउनको लागि पनि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरको तर्फबाट हामीले ध्यान आकर्षण गराउन अनुरोध गरेका छौँ।
हजुर, पक्कै पनि यति बेला हामीसँग दुई तिहाईको सरकार छ, तर जुन सरकारले जति बेला जनताहरूको होइन देश र जनताको चाहिँ सुरक्षा गर्नुपर्ने थियो होइन, त्यहाँनिर चाहिँ अमन चैनको व्यवस्था गर्नुपर्ने थियो, त्यो नभएर यति बेला देशमा जताततै हत्या हिंसा आतङ्क मचिएको छ, फैलिएको छ। दरबार हत्याकाण्डभन्दा डरलाग्दो हिसाबले जुन यो मिक्लाजुङमा घटेको घटनाले यति बेला पाँचथर मात्र नभएर समग्र देश नै शोकमा डुबेको छ। यति बेला हामी सम्पूर्ण नेपाली स्तब्ध छौँ। तर तपाईँहरू जति बेला प्रतिपक्षमा बस्नु भएको छ, तपाईँहरूको भूमिका पनि त निकै महत्त्वपूर्ण हुन्थ्यो नि। यदि तपाईँहरूले चाहिँ निर्णायक भूमिका नखेलेर हो कि देशमा यदि एकपछि अर्को गर्दै घटना घटिरहेको, प्रशासनले त त्यही नै भन्ने हो, हामी अनुसन्धानमा छौँ, हत्यारा चाहिँ नि सार्वजनिक गर्छौँ भनेर भनिरहेको अवस्था छ। जुन हेलियाङकै कुरा गरौँ होइन, यो हिसाबले हेर्ने भनेदेखि त एकदम धेरै देश त यति बेला सङ्क्रमण कालमा छ, यति बेला समग्र राजनीति नै तरलता छाएको छ। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तर कतै जनताहरूले गुनासो गरिराख्नु भएको छ, प्रतिपक्षले पनि त्यति निर्णायक भूमिका नखेलेको हो कि सरकारलाई घचघच्याउनु पर्थ्यो, दबाब दिनु पर्थ्यो भनेर। तपाईँहरूले भर्खरै छाया सरकार पनि गठन गर्नुभएको छ होइन, कसरी लिनु भएको छ तपाईँले यो यति बेला यो सरकार देश यति बेला चाहिँ नि इतिहासै बलियो सरकार भनेर हामी भन्दछौँ, तर यति बेला देश त इतिहासकै सबैभन्दा कमजोर भएको छ। यहाँदेखि सङ्कटकालभन्दा यति बेला चाहिँ नि त्यो समयको भन्दा डरलाग्दो यति बेला यहाँनिर हामीले परिस्थितिहरू सिर्जना भएको पाएका छौँ।
धन्यवाद। तपाईँले अत्यन्तै संवेदनशील कुरा अनि अहिलेको मुलुकको समसामयिक विषयवस्तु निकाल्नुभयो, धन्यवाद छ। जस्तै यो मुलुकको अहिलेको नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकार छ। यो पिरियडमा चाहिँ आम नेपाली जनताले दुई तिहाईको सरकार भएपछि मुलुक स्थायित्वमा जाने भयो, मुलुकमा धेरै राम्रो काम हुने छ र शान्ति अमन चैनको आशा अपेक्षा गरेका थिए, तर त्यो हुन सकेन। हामी नेपाली काङ्ग्रेसमा निष्ठा र विचारले राजनीति गर्नेहरूको लागि हामीले यो सरकार स्थायी के अरे बहुमतको सरकार, कोलुसनको सरकार भएर पनि बहुमतको सरकार भन्दै गर्दा हामीले नि शुभकामना दिएका थियौँ। किनभने विपक्षीले पनि मुलुक राष्ट्र राष्ट्रियताको सवालमा कुनै पनि पार्टीको सरकारले राम्रो गर्यो भने त्यसलाई welcome गरेर सहयोग गर्दै जाने हो, नराम्रो काम गर्यो भने त्यसको विरोध गर्दै जाने हो। हिजो एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो मुलुकमा गठबन्धनको सरकार हुँदा विपक्षी बेन्चमा रहेका अहिलेको सत्ताधारीहरूले टेबल फुटाउने, एउटा विभिन्न किसिमको त्यहाँ हानाहान गर्ने जस्ता कामहरू गर्नुभयो। डेमोक्रेट पार्टीको सांसदहरूसँग टेबल उठाउने क्षमता नभएको होइन, यो विषयवस्तु जोड्न बाध्य हुनु पर्यो। तर टेबल उठाएर हानाहान गरेर विकृति विसङ्गतिहरू रोकथाम गर्न सकिन्न, किनभने तरिकाले रोक्ने हो, त्यो नेपाली काङ्ग्रेसको नैतिकताले पनि दिँदैन। तर एउटा हामीले दुःख लागेको धेरै अब राष्ट्रका विखण्डनकारी साथीहरू, विखण्डनकारी जुन एउटा सिके राज जस्ता मान्छेहरू जोडौँ, त्यस्ता मान्छेहरूलाई पनि अहिले आम माफी दिने काम पार्टीगत स्वार्थको लागि गरिएको छ। एउटा सर्वोच्च अदालतको एउटा न्यायपालिका जस्तो ठाउँको दीपक राज जोशी जस्ता न्यायाधीशलाई एउटा न्यायाधीश बन्न नदिनु भनेको मुलुकको एउटा सर्वोच्च अदालत न्यायपालिका समेत माथिको निरङ्कुशता लाद्नु र हत्या गर्नु जस्तो लाग्छ। त्यहाँ अर्को कुरा अहिले चौथो राष्ट्रको चौथो अङ्गको रूपमा रहेका प्रेस मिडिया सेक्टरमाथि पनि एउटा अहिले हस्तक्षेप गरिरहेको अवस्था छ। किनभने यदि यो मुलुकको प्रेस सेक्टरलाई, मिडिया सेक्टरलाई चाहिँ एउटा हस्तक्षेप गरेर राज्यले एउटा निरङ्कुश तरिकाले चलाउन खोज्यो भने योभन्दा मुलुकको दुर्भाग्य केही पनि हुनेवाला छैन।
हजुर हजुर
अहिले हामीलाई के लागेको छ भने प्रेस मिडिया सेक्टरमाथि दावा बोल्नु, हस्तक्षेप गर्नु भनेको मुलुकको सबैभन्दा दुर्भाग्य हो।
नेपाली हिजो एउटा हाम्रो पार्टी सभापति तत्कालीन अवस्थामा एउटा यो मुलुकको तिनै तहको निर्वाचन गराएर एउटा यो सङ्घीय संरचना अनुसारको कानुन के अरे कार्यान्वयन गर्न खोज्ने एउटा पूर्व पार्टी सभापति, अहिले पनि सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ एउटा यो मुलुकमा एउटा कम्युनिस्ट सरकार आयो भने यो एउटा रुन पनि पाइँदैन भन्नुहुँदा धेरै साथीहरू हाँस्नुहुन्थ्यो। हामीलाई पनि के भन्नुभएको यो एउटा लजिक बेगरको भन्थ्यौँ, तर अहिले आएर त्यो यहाँ पुष्टि भएको छ। प्रेस मिडियामाथि हस्तक्षेप गर्नु राम्रो कुरा होइन, तर हामीलाई के लाग्छ भने यो अहिले अशान्ति अमन चैन, शान्ति अमन चैन राज्यले दिन सकेन। त्यसको अर्को टेवा चाहिँ के पनि अब बुझिन्छ भने बालकृष्ण ढुङ्गेललाई आम माफी, सीके रावतलाई आम माफी, सुन घोटालाको एउटा निकासा नहुनु, ठुलो माछा र साना माछाको कुराहरू आउनु, राष्ट्रको ढुकुटीलाई चाहिँ रित्याएर एउटा राष्ट्रपतिलाई अरबौँ करोड के अरे खरबौँको एउटा के अरे हेलिकप्टर चाहिने, एउटा प्रधानमन्त्रीलाई चाहिँ उपचारमा जनता पाल्नको लागि चाहिँ करोडौँ पैसा चाहिने, विकृति र राज्यको ढुकुटी सिद्ध्याउने काम त भएकै छ। तथापि एउटा नेपाली जनताले शान्ति सुरक्षा अमन चैनको अवस्थामा त झन् निर्मला हत्याकाण्डको कुराहरू आए, अहिले एउटा त्यहाँ एउटा शीतल यङह्याङको कुराहरू आए, आज 9 जना अब यहाँबाट थाहा हुन्छ निर्मला हत्याकाण्ड जस्तै अपराधी यहाँ फेला पार्न सकेन यो मुलुकको प्रशासनले, यो राज्यको सरकारले, एउटा यहाँको प्रशासनले भने त्यसपछि नेपाली काङ्ग्रेस मलाई लाग्छ केन्द्रीय समितिको व्हिप जारीमा नेपाली काङ्ग्रेस मुलुकभर आन्दोलन गर्छ। मैले बुझेको सडकमा आउँछ। 2052 सालमा असन्तुष्ट केही कम्युनिस्ट साथीहरू बाहिर जाँदा यो मुलुकमा 12 वर्षसम्म द्वन्द्व चल्यो, तर भोलि एउटा त्यस्तो परिस्थिति आउन गयो भने नेपाली काङ्ग्रेसले सदन र सडक ततायो भने यो मुलुकको अवस्था के हुने हो हामीलाई थाहा छैन। तर हामीले अहिले सरकारको राम्रो कामलाई समर्थन गर्दै जाने, नराम्रो कामलाई विरोध गर्दै जाने हाम्रो नैतिकता हो, धर्म हो। अहिले दुई तिहाईको सरकार यो नेपाल कम्युनिस्ट पार्टीको हुँदै हामी आत्तिएका पनि छैनौँ, अत्यन्तै स्वागत गरिराखेका छौँ, राम्रो भनिराखेका छौँ र हामीले अहिले सङ्गठन गर्ने मौका पाएका छौँ, अहिले समाजको सेवा गर्ने मौका पाएका छौँ। राज्यमा बस्ने, सत्तामा बस्ने सत्ताधारीहरूले गरेको कमी कमजोरीको एउटा खण्डन गर्न पाएका छौँ। यो पनि एउटा लोकतन्त्रको सुहाउँदो पक्ष हो, यो पनि हाम्रो लोकतन्त्रवादीहरूको कर्तव्यको रूपमा लिएका छौँ। त्यसकारण यसलाई हामीले अन्यथा मानेका छैनौँ। तर तपाईँले भनेका कुराहरू चाहिँ अहिले पनि नउठेका होइन, उठेका हुन्, तर यसको बारेमा पार्टी गम्भीर, पार्टीको ध्यान आकर्षण भएको कुरा केन्द्रीय समितिबाट हामीले बुझेका छौँ र जिल्लामा पनि स्थानीय तहमा भएका कुराहरूको हामी होमवर्क गरिरहेका छौँ र यो वास्तविक के हो, हामी राम्रो कामको समर्थन र सहयोग गरेर जाने हो। स्थानीय सरकार, स्थानीय तह, प्रदेश सरकार सबैमा नराम्रो कामको चाहिँ भर्त्सना या त्यसको चाहिँ खण्डन गरेर विरोधै गरेर जाने हो।
9 जनाको हत्या हुने हुँदा पनि भोलि पनि निर्मला हत्याकाण्ड जस्तै यो घटना पनि त्यसरी नै लुक्यो भने तपाईँहरूले यस स्थानीय नेता हुनुभएको उद्देश्यले नाताले तपाईँले के गर्न सक्नुहुन्छ?
तपाईँको पार्टीले केसम्म गर्दै
हामीले वास्तविक अपराधी पत्ता लगाएर वास्तविक अपराधीलाई चाहिँ कारबाही, कानुनी कारबाही, एउटा मुलुकको नियम कानुन विधि विधान प्रक्रिया अनुसारको कारबाहीमा ल्यायो भने हामी समर्थन गर्छौँ। तर एउटा भोलि अब त्यो अपराधीलाई पत्ता लागेर पनि या लगाएर पनि लुकाउने काम भयो भने स्थानीय तहबाट हामी आन्दोलन सुरु गर्छौँ। त्यो आन्दोलन पार्टीको एउटा स्थानीय तहको हुन्छ र हामी केन्द्रको परामर्श लिन्छौँ। त्यो सहज हुन सक्दैन, त्यो यो अपराधी लुक्न सक्दैन।